नमस्ते। आजको चिया गफमा चाहिँ हाम्रो चिया गफ कफी गफमा चाहिँ हाम्रो दाजु गुरुङलाई लिएको छु।
नमस्ते। कफी गफ।
उहाँ चाहिँ हङकङको एकदमै साहित्यमा सक्रिय हुनुहुन्छ र धेरै अगाडिदेखि उहाँले लेखी पनि राख्नु भएको छ र अहिले ब्याक टु ब्याक उहाँको चाहिँ किताबहरू पनि आइरहेछ र त्यही किताब सम्बन्धी उहाँको अनि अनुभवहरू साहित्य सम्बन्धी आज हामी उहाँले सेयर गर्नुहुन्छ। आउनुहोस्, उहाँलाई सोधौँ है त। तपाईँको अहिले नयाँ किताब आउनु लागिरहेछ होइन, त्यो चाहिँ कस्तो किताब हो होइन, त्यो बारेमा छोटो भनिदिनुहोस् न।
मेरो अहिले जुन नयाँ पुस्तक चाहिँ ताकुन प्रेसमा छ, अहिले चाहिँ यो रिलिज हुने क्रममा छ। यो चाहिँ मेरो लेखन त धेरै नै भए, तर प्रकाशनको दृष्टिकोणले चाहिँ चौथो बन्न गयो। यो मेरो चौथो कृति चाहिँ यो अघिल्ला दुईभन्दा अलिकति फरक। दुईटा अघिल्ला मेरा पहिलो दोस्रो चाहिँ कथा सङ्ग्रह आख्यान भन्नु, र तेस्रो पनि आख्यानै हो, तर यो चाहिँ अलिक लामो आख्यान। चौथो चाहिँ मेरो संस्मरण हो, आफूले भोगेको र आफ्नै नै सत्य कथा। र
के चाहिँ यो हङकङकै विषयमा छ कि सबै, अथवा हङकङ नेपाल?
हङकङ नेपालले मतलब यो जुन कोभिड पछिको जुन समय भयो नि, त्यसपछि जुन भित्र बाहिर गरियो नि, कति बेलामा चाहिँ हामी नेपालमा उतै थुनेर बस्यो, यतै पनि यताको यतै रहे।
हजुर हजुर।
त्यो बेलादेखि लिएर अहिलेसम्मको चाहिँ मैले केही संस्मरणहरू लेखेको थिएँ होइन।
यो कहिले आउँछ होला, अब कस्तो छ, कस्तो तयारी छ
मेरोबाट त करिब करिब सब सकिएर पठाएको होइन, प्रेसमा पठाएको।
अहिले प्रेसमा होइन, प्रेसमा गएको छ होइन। तपाईँको आफ्नो छोटो परिचय दिनुहोस् न। दाजु गुरुङ होइन, तपाईँले दाजु गुरुङ राख्नुभयो किन? आफूले आफूलाई वरिष्ठ बनाउनुको लागि दाजु होइन, सबैले दाजु भन्नुहोस् न भनेर राख्नुभयो कि होइन, के छ त्यस्तो संयोग होइन?
होइन, त्यस्तो स्वार्थ र त्यो सबैले मलाई त्यो खालको त्यस्तो कुनै पनि होइन।
हजुर हजुर हजुर।
नाम त होइन है। अब त्यो नामको अर्थ लाउँदा कसले कुन कसको नाममा के अर्थ लाग्ला त्यो बेग्लै कुरा।
अलिक अप्ठ्यारो हुँदैन, जस्तै अब हुन त चाहिँ साहित्यिक नाम होला तपाईँको होइन, जस्तै अब आफूभन्दा ठुलो काकाहरूले बोलाउँदाखेरि दाजु भन्दा त अलिकति अप्ठ्यारो।
होइन, अप्ठ्यारो त हुँदैन, किनभने यो घरमा पनि बोलाउने नाम भएको हुनाले होइन। अब त्यो
हजुर, तपाईँको नामै दाजु हो?
त्यो भाइले चाहिँ मेरो भाइ कान्छो भाइले चाहिँ सबैले भाइ भन्ने क्या, नामै भाइ।
ए हजुर हजुर हजुर
यसरी मतलब यो नाममा त्यस्तो अर्थ नभए, तर मलाई पनि पछि पछि के भने मेरो नाम भन्दा अलिकति मलाई लाग्यो के भने मान्छेले नाम अलिक सरल होस् जस्तो लाग्छ मलाई नि होइन।
हजुर हजुर हजुर।
कसैले पनि नाम सुन्ने बित्तिकैपल्ट चाहिँ होइन
तपाईँको त नाम नबिर्सिने भयो नि त है, टक्कसँग ए भन्दाखेरि।
त्यस्तो होस् भन्ने मेरो कन्सेप्ट पनि हुनाले पछिल्लो समयमा चाहिँ मैले यही नाम लाने मैले अलिकति परिचयको रूपमा चाहिँ अघि सारेको छु।
हजुर हजुर, ठिकै छ। तपाईँ हजुर ठिकै छ। तपाईँ सङ्खुवासभाबाट होइन, त्यहाँबाट अब जन्मेको हुर्केको होला होइन, त्यहाँबाट भनिदिनुहोस् न कस्तो हो तपाईँको होइन पृष्ठभूमि।
हजुर हजुर। मेरो जन्म चाहिँ सङ्खुवासभाको है, अहिलेको हाल चाहिँ मादी नगरपालिका है 3 मा पर्छ। पुरानो त्यसको नाम चाहिँ मादी मूलखर्क भन्ने थियो।
हजुर।
पछि त्योभन्दा अगाडि चाहिँ त्योभन्दा अघिल्लो नाम मादी रैखर भन्थ्यो, पछि त्यसलाई मूलखर्क भयो, हुँदा हुँदा अहिले चाहिँ मादी मात्रै नगरपालिका भएको छ है यो पछिल्लो समयमा। र मेरो शैक्षिक पठन पाठन काम चाहिँ उर्लाबारी राधिका माध्यमिक विद्यालय उर्लाबारीमा भएको।
ए हजुर
त्यसपछिको मेरो उच्च शिक्षा चाहिँ मैले भन्नु है पहिले महेन्द्र क्याम्पस, त्यसपछि किर्तिपुरमा गइयो र पढ्ने पढाउने काममा चाहिँ त्यसपछिको मेरो पहिलो अध्यापनको काम चाहिँ आफ्नै जिल्लामा भयो, क्याम्पस फाँटबारी।
हजुर, मरन। ए हजुर हजुर
त्यहाँ पनि मैले झन्डै 7-8 वर्ष
हजुर
एउटा प्राध्यापनको पेसा गरियो। त्यसपछि हङकङ उठ्यो, एकपल्ट भन्नु गयो
हजुर। हङकङ बसाइ चाहिँ कति भयो तपाईँको अहिलेसम्म? हजुर, कति वर्ष बस्नु?
हङकङ त 3 दशक हुन लाग्यो।
हजुर, 3 दशक भइसक्यो। जस्तै एउटा कस्तो भने साहित्यमा चाहिँ तपाईँ कसरी चाहिँ होइन लाग्नुभयो?
साहित्यमा लाग्नु त भनेको होइन, कस्तो साहित्यमा चाहिँ लगाव पहिलेदेखि थियो होइन, लाग्नु भन्दा रुचि चाहिँ पहिलेदेखि नै थियो है।
हजुर
मतलब विद्यार्थी कालमा पनि मलाई पनि देखि नै पढाइमा चाहिँ रुचि थियो है थियो र म अलिअलि त्यति बेला पनि लेख्ने गर्थेँ, तर त्यो चाहिँ सोखले भन्नु है।
त्यसपछि गएर के भने अब अलिकति विद्यार्थीमा हुँदा पनि नलेखे पनि म साहित्यिक पुस्तकहरू खुब पढ्थेँ मैले।
ए हजुर
मलाई करिब करिब मलाई लाग्छ महेन्द्र क्याम्पस पढ्दाखेरि म लाइब्रेरीमा यति पढ्थेँ कि म करिब करिब त्यहाँको मैले त्यो महेन्द्र क्याम्पसमा 4 वर्षको मेरो अध्ययन पिरियडमा
हजुर
करिब करिब मैले त्यो महेन्द्र क्याम्पसमा भएको त्यो साहित्यिक पुस्तक चाहिँ मैले सबै पढिसकेको जस्तो लाग्छ मलाई।
हजुर हजुर।
र अहिले मलाई चाहिँ लेख्नलाई त्यही पृष्ठभूमिले नै काम गरेको जस्तो लाग्छ क्या।
यो तपाईँको एउटा चाहिँ कस्तो एउटा जोक्स जस्तै छ कि, कस्तो भने एउटा चाहिँ के भन्छ नि, मैले चाहिँ पानीलाई नि झुकाइदिएन झुकाइदिएँ नि भन्छ कि। अनि किन त भन्दाखेरि नुहाउनु ल भनेर पानी चाहिँ उमाले, त्यसपछि बाथरुममा लगेँ, कपडाहरू खोलेँ, तर म नुहाइनँ, तर पानीलाई नै झुकाइदिएँ भनेर चाहिँ एउटा जोक्स जस्तो सुनाएको थियो। अनि तपाईँको चाहिँ कस्तो हो भने तपाईँलाई त मैले अगाडिदेखि नै चिनेको होइन, तपाईँको चाहिँ कविता रेगुलर होइन, तपाईँको फेसबुकमा होइन पोस्ट भइरहेको थियो।
हजुर।
अनि हामीले चाहिँ के सोच्यौँ भने तपाईँको चाहिँ अब कविता सङ्ग्रह चाहिँ चाँडै आउँदैछ भन्ने चाहिँ सोच्यौँ होइन, तर त्यसो नभएर तपाईँको चाहिँ कथा सङ्ग्रह आयो कि, तपाईँले चाहिँ कवितालाई नै झुकाइदिनु हो कि होइन। यो कसरी चाहिँ त्यो होइन तपाईँले फाल्टै होइन कथा सङ्ग्रह चाहिँ निकाल्नुभयो?
यो मलाई लाग्छ कि भने कुनै पनि राइटरले पहिले चाहिँ कविता लेख्छ जस्तो लाग्छ मलाई नि। सुरु सुरुमा चाहिँ अलिकति लेखन विधामा अलिकति सरल र किनभने थोरै लेख्दा पनि बन्ने होइन, जस्तो कथा लेख्नु पऱ्यो भने त अब त्यो अलिकति शब्दले होइन, त्यो 2-4 लाइन शब्दले पुग्दैन, तर मान्छेले सुरुमा त कविता लेख्छन्। र मलाई पनि मेरो रुचि पनि सुरुमा त कविता र अझै पनि रुचि छ, नभएको होइन। र विशेष गरेर यो तपाईँहरूले जुन मैले मलाई भन्नुहुन्छ, मलाई यो लेख्ने काम चाहिँ नि मेरो जीवनको अलिकति टाढो समयमा, पछिल्लो समयमा त भयो क्या। मैले त्योभन्दा अघिल्लो त मैले त्यति साहित्यतिर पढ्ने म त्यति बेला के भने भेटेको चाहिँ म जे पनि पढ्थेँ क्या, त्यो पढ्ने बानी चाहिँ मेरो थियो।
हजुर,
यो चाहिँ मेरो
अलिकति मैले चाहिँ अगाडिदेखि नै यो छपाउनु पर्थ्यो, निकाल्नु पर्थ्यो भन्ने चाहिँ तपाईँलाई लागेको थियो, अगाडिदेखि नै सुरु गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लागेको
होइन, लेख्ने अनि त्यो त्यतिकै त्यसलाई थन्क्याइराख्ने, अनि कविता पनि खुब लेख्थेँ, थन्क्याइराख्थेँ है।
हजुर।
अनि पछि पछि कविता पनि अलिक धेरै गर्न धेरै अझै पनि म चाहिँ हेर्नु पनि होला, झन् 1000-1500 त कविता होला नै।
ठिकै छ। जस्तै यो अहिले तपाईँ हङकङमा नि हुनुहुन्छ होइन, तपाईँले अब काम पनि गरिराख्नु भएको छ 12 घन्टा होइन, 12 घन्टा काम गरेर साहित्य लेख्नु कतिको गाह्रो छ? गाह्रो त त्यसै पनि छ होइन, तपाईँको अनुभव कस्तो छ?
ल म त्यो म त्यहाँ आउँछु है।
हजुर
र मलाई चाहिँ भन्नु मन लाग्यो, मैले चाहिँ अब मैले पहिले अहिले भर्खर नि भने मेरो चाहिँ जीवनको अलिक उता समयमा चाहिँ मैले यो किताब वा पुस्तक लेखन र प्रकाशनलाई चाहिँ जोड दिएँ क्या।
हजुर
अब किनभने हङकङमा आएको यति मैले आएको धेरै वर्षपछि मात्रै होइन, त्यति बेला पनि यहाँ आउँदा धेरै साहित्यिक गतिविधि भएको रहेछ। त्यो मतलब कतिपय सम्पर्कमा आउन सकिएन, कतिपय होइन त्यो पनि भयो। अरू कुरो के भने अब मान्छेमा ठुलो कुरो के भन्दा सङ्गति हो कि
हजुर हजुर
परिवेश भने वातावरण हो कि उसकोले त्यो वातावरणले उसलाई असर अथवा प्रभाव नपारेसम्म त्यो आफ्नो भएको कुरो पनि बाहिर नआउने अवसर नपाउँदो रहेछ क्या।
हजुर। हो, मौरीको सङ्गत गऱ्यो भने होइन, अब घारमा होइन, अब झिँगा सङ्गत गऱ्यो भने अब तपाईँको फोहोरमा भनेछ,
अनि मेरो सुरु सुरुमा मेरो यहाँको साहित्यिक मित्रहरूसँग अथवा यो साहित्यिक जुन एउटा जुन लेख्ने एउटा समूह अथवा कविहरू थियो, अनि म त्यो स्रष्टाहरू हुनुहुन्थ्यो, उहाँहरूको सम्पर्कमा म त्यति आएन।
उहाँहरूको सम्पर्कमा आउनुभयो होइन।
र म फेरि अब एउटा कुरो के हुन्थ्यो भने अब जो पनि हङकङमा आएपछि त एउटा त्यो साहित्यिक होस् अथवा कुनै आउट एक्टिभिटी भन्दा पनि अलिक फरक सोचले आएको हुन्छ मान्छे नि होइन।
हजुर
अनि त्यो मान्छे के भने अब त्यस्तै अब कामको मात्रै सुरु नै होइन, काममा गयो आयो, दैनिकी यस्तै मात्रै चल्थ्यो कि।
हुन्छ, हो नि, अहिले व्यवहारले थिचिरहेको हुन्छ होइन, व्यवहार मिलाउँदा मिलाउँदै।
अनि
हजुर
बिस्तारै बिस्तारै कस्तो भइदियो भने अब हामीले पनि अब हामीले चाहिँ अब पनि लेख्नुपर्छ भन्ने कुरो अलिअलि चाहिँ एउटा मतलब आफूलाई नै त्यो खालको चाहिँ, किनभने मैले पनि यहाँ केही साहित्यिक गतिविधिहरू देख्न थालेँ, केही गर्न थालेँ। त्यसपछि मलाई के लाग्थ्यो भने अब यो समूहमा म पनि मिसिनुपर्छ, किनभने अब म पनि त्यहाँ मिसेँ भने अथवा म पनि त्यहाँ गएँ भने अर्थात् मैले पनि त्यो खालको सङ्गत पाएँ भने मैले पनि त्यहाँ मिलाउन सकेँ भने अब मेरो पनि होइन केही एउटा अन्तर्क्रिया हुनसक्छ होइन, साहित्य अन्तर्क्रिया गर्न सकिन्छ। अनि फेरि बिस्तारै अब सङ्गत पनि भयो, साथीहरू पनि भेटियो होइन।
त्यस पछाडि तपाईँले लेखन चाहिँ होइन निरन्तर भयो।
लेख्न
हजुर, निरन्तर भयो। ठिकै छ। अब फेरि पनि जोडिहालेँ, तपाईँको लागि कतिको गाह्रो छ होइन लेख्नुमा, के के चाहिँ अवरोधहरू भए तपाईँ होइन,
मलाई लाग्छ
भित्रै मनैबाट हुनुपर्छ भन्ने हो कि होइन कस्तो?
होइन, मलाई लाग्छ तपाईँले भन्नु नि यहाँ एकदमै व्यस्त भन्नु होइन, मान्छे जो व्यस्त छ नि उसले मात्रै के गर्छ कि।
हजुर हजुर हो
अब यहाँ मैले जति पनि मैले यहाँ लेख्ने मान्छेहरू हेरेको छु, यहाँ भेटेको छु, उसले त्यो पुरा बिदा बसेर घर बसेर ढोका थुनेर लेख्नेलाई कोही पनि छैन नि।
हजुर
उसले आफ्नो कामबाट अलिअलि बचाएको समयमा माने लेख्ने गरेका छन्। यो चाहिँ एउटा बाध्यता पनि हो, यो चाहिँ एउटा आवश्यकता पनि लाग्छ। जब मान्छेलाई आफ्नो एउटा रुचि हुन्छ, जुन उसलाई हुन्छ नि एउटा मनमा एउटा हुटुटी हुन्छ नि, मैले यो गर्नै पर्छ, मैले चाहिँ यति चाहिँ लेख्नै पर्छ, यो दिनमा मैले यति समय चाहिँ छुट्याउनै पर्छ भने जुन उसले त्यो अनुसारको उसले आफ्नो दैनिकी बनाउँछ, त्यो बनाएपछि उसले स्वतः गर्छ। जब उसको कुनै पनि प्लानै हुँदैन भने त्यो उसले केही लेख्दैन कि। र यसरी प्लान बनाएर चट्टै घर बिदा बसेर यस्तो लेख्छ जस्तो मलाई होला, नेपाल त त्यो गर्लान्, तर यहाँको परिवेशमा त्यो सम्भव पनि छैन।
हजुर। तपाईँले यो हङकङको साहित्यलाई होइन कसरी हेर्नुभएको छ होइन, अब कतिको आशावादी हुनुहुन्छ यहाँका लेखकहरूले होइन कसरी लेखिरहेछन्, कस्तो लेखिरहेछन् होइन, अब उहाँहरूले चाहिँ अब लेख्नुको लागि के गरे हुन्थ्यो होइन, तपाईँले कसरी चाहिँ अब होइन हेरिराख्नु भएको छ?
हङकङमा धेरै लेख्ने पछिल्लो पुस्तामा निकै पछिल्लो समयमा पुस्तामा पछिल्लो समयमा धेरै स्रष्टाहरू चाहिँ देखा पर्नुभएको छ है। तर अझै पनि मैले चाहिँ हङकङमा चाहिँ जुन अहिले साधना गर्दै हुनुहुन्छ, जुन साधनारत हुनुहुन्छ, उहाँहरूको लेखन, उहाँहरूको जुन लेखनमा आउने एउटा भाव, एउटा उहाँले दिने विचार, त्यो चाहिँ उहाँहरूले अझै पनि हङकङ लेख्नुभएको छैन। अझ त्यति लेख्ने उहाँ त्यो त हङकङले मान्दै उहाँहरूले चाहिँ अझै पनि अभ्यस्त हुनुहुन्न, या त त्योभित्र पस्न नसक्नु भएको कि, अथवा त्योबाट नै, अथवा जुन उहाँहरूलाई नेपालबाट अथवा जुन संस्कार बोकेर आउनुभएको छ नि त्यसको ह्याङ्गाबाट नछुटेको हो कि होइन।
हङकङको बारेमा लेख्नु भएको छ? हजुर हजुर। भन्नुको मतलब कस्तो हङकङकै विषयमा चाहिँ लेख्नु पर्थ्यो कि अझ हङकङमा अझ भिजेर
होइन, मैले भनेको उहाँको मैले पहिले म के भनेको छु, जुनसुकै राइटरले आफ्नो समय लेख्नुपर्छ, आफ्नो समयलाई प्रतिनिधित्व, आफ्नो समयको प्रतिनिधित्व गर्नुपर्छ।
समय सान्दर्भिक लेख्नु? हजुर हो, तपाईँले ठिकै भन्नु, सायद त्यसरी हङकङमै रहेर हङकङकै कुराहरू आयो भने हङकङमा रहेका नेपालीहरूले पनि होइन अलिकति रुचिका साथ हेर्ने अनि हजुर।
हङकङको हो नि त होइन, अनि कम्ती पनि उहाँहरूले पनि नेपालमा बस्ने अरू अथवा यहाँबाट बाहिर बस्ने नि भन्दाखेरि कहाँको साहित्य पढ्दै हुनुहुन्छ उहाँहरू, त्यो ठाउँको एउटा खालको हुन्छ नि त्यो सुगन्ध अथवा त्यो खालको त्यो उहाँहरूलाई चाहिँ त्यो आभास त पाउनु पऱ्यो नि। अब उहाँहरू चाहिँ मान्छे यहाँको उहाँ कहाँ हुनुहुन्छ भने हङकङ बसेर त तपाईँ धनकुटाको कुरा लेख्नुहुन्छ, म सङ्खुवासभाको कुरा लेख्छु भने अब अनि हङकङको चाहिँ हामी कहिले लेख्ने?
अनि त्यो केही साहित्यकारहरूले त्यो भन्नुभएको थियो हङकङबाट चाहिँ होइन हङकङकै कथाहरू चाहिँ आउनु पर्यो, हामीले चाहिँ त्यहाँबाट चाहिँ पढ्दाखेरि होइन कोही हङकङमा छ भने हङकङको कथाहरू पढ्दा त्यहाँको उपन्यासहरू पढ्दा त्यहाँको चाहिँ आओस्, हामीले पनि केही जानकारी पाऊँ, अनि यताको त हामीलाई थाहा छ नि, उताबाट चाहिँ हामी केही जानकारी लिन चाहन्छौँ भनेर चाहिँ केहीले भनेको पनि सुनेको थिएँ कि मैले। हजुर, तपाईँको पनि त्यही आयो होइन?
मैले त्यो मात्रै होइन सर, मैले एउटा लागेको नि कम्तीमा पनि यहाँ लेख्ने र त मलाई धेरै सजिलो जस्तो लाग्छ क्या। त्यो जुन हामी उहाँ जुन त्यस कुरा गर्छौँ त्यहाँभित्र हाम्रो त्यो एउटा समुद्रमा त कहाँ हो कहाँ हामी हराउँछौँ।
हजुर
कम्तीमा यो ठाउँमा हामी गर्ने हामी त यहाँको लेख्न थाल्यौँ भने हामी त अलिकति तैरेर माथि आउन सक्छौँ कम्तीमा, किनभने अब कम्तीमा हाम्रो लेखनले पनि एउटा क्षेत्रको अथवा एउटा भूगोलको प्रतिनिधित्व गरोस् न। र मैले पछिल्ला जुन हाम्रो लेख्ने साथीहरूलाई होइन, मैले त्यो तपाईँको विगतलाई अथवा तपाईँको गाउँघरलाई मैले चटक्कै बिर्सिनुहोस् भनेको होइन कि त्यो कुरा पनि आएर यहाँ जोडिन सक्छ नि।
किन गौतम बुद्ध नेपालमा छ, हिँड्छ त, हो नि।
हजुर हजुर
यस्तो कुरा सामान्य कुरो हो नि होइन। अब पानी त नेपालको पानी हो, यहाँको पनि पानी हो नि होइन। त्यहाँ खोला, त्यहाँकोलाई नदी भन्ला, यहाँकोलाई सागर भन्ला। आखिर विषयवस्तु त होइन, आखिर प्रकृति त त्यही हो नि। तर कम्तीमा पनि हामीले चाहिँ लेखनमा यदि हामीले यहाँको पनि हाम्रो त्यो लेखनमा त्यो सुगन्ध आयो भने हाम्रो लेखनमा चाहिँ एउटा नयाँपन पनि आउँछ।
आउँछ, नयाँपन आउँछ। हजुर
अनि अलिकति साहित्यमा त र लेखक दिने भनेको नयाँ कुरो हो। हामी पनि त्यही अब उही त्यही
एउटा समयपछि नयाँ कुरा खोजिन्छ होइन।
हजुर
अहिलेको नेपाली चलचित्रहरूले पनि होइन त्यो खालको चाहिँ होइन देखिरहेछ होइन, त्यो अब सक्सेस पनि भइरहेछ होइन।
हजुर हजुर।
एउटा अहिले पहिले जस्तो होइन, अब हिन्दी फिल्मको जस्तो छैन त, अहिले एउटा मौलिक फिल्महरू बनेको छ, चलि पनि रहेछ होइन। अब साहित्यमा पनि अब त्यो होइन एउटा मौलिक होइन, त्यो के त्यहाँको स्थानीय कथा विषयवस्तुहरू होइन, त्यो मान्छेले खोज्छन्।
मतलब त्यो समय आउनु पर्यो नि, समय आउनु पर्यो कि।
हजुर
अनि म चाहिँ मेरो त भन्ने त्यो र मैले जति पनि मेरो कृतिहरू लेखेको छु, मैले जुन मैले लेखेँ भरिसक चाहिँ म जुन परिवेशमा छु त्यही कुरालाई लेख्ने प्रयास गरिरहेको छु। र मेरो पुस्तकहरूको प्रायः पनि के अरे को नाम पनि त्यही गर्नु अथवा त्यो ठाउँलाई चाहिँ प्रतिनिधित्व गर्न सकोस्, अथवा त्यो पुस्तक हेर्दा चाहिँ होइन पाठकले पनि त्यो भूगोलको परिकल्पना गर्न सकोस् क्या।
हजुर हजुर टक्कै अगाडि शीर्षक हेर्ने बित्तिकै होइन,
उसमा त्यो खालको चाहिँ एउटा खालको होइन छाप बसोस् न, त्यो परिकल्पना दिमागमा बसोस् भनेको।
ठिकै छ। अब यो अलिकति साहित्यसँग रिलेटेड नै होइन, यो किताबभन्दा अलिकति बाहिर जस्तै काठमाडौँले मोफसललाई हेर्ने तरिका होइन फरक छ भन्छ क्या मोफसलमा बस्नेहरूले होइन, हामीलाई अलिकति बायस गरेको भनेर चाहिँ भन्छ होइन। साहित्य होस् अथवा पत्रकारिता होस् होइन, यस्तोहरूमा काठमाडौँले चाहिँ एकदमै अब भेदभाव गरेको भनेर भन्छ। अझ अब हामी त झन् सात समुद्र पार छौँ होइन, अब काठमाडौँले हेर्ने दृष्टिकोण कस्तो छ, अलिकति भेदभाव छ कि होइन? तपाईँले त्यस्तो अब तपाईँको त चारवटा निस्किँदैछ होइन यो समेत भनेपछि तपाईँले त्यस्तो पाउनु भएको छ कि छैन, अलिकति बायस गरेको जस्तो?
त्यो बायस गरेको होइन सर, बायस हुने त्यो स्पेस त हामीले पनि दिएका छौँ।
हजुर
किनभने हामीले नयाँ कुरा के दिन सकेको छैनौँ। हामीले नयाँ कुरा दिन सके पो हामी पनि होइन उनीहरूसँग निर्धक्क हामी डिस्कस गर्न सक्छौँ नि होइन। र हाम्रा लेखनहरूमा त्यो कुरा आउनु पर्यो नि कि उहाँहरूलाई पनि त्यो कुरालाई चाहिँ सोध्न सकोस्, सोध्नु परेको छैन। यो कुरा यस्तो कुरा चाहिँ यो कुरालाई चाहिँ यो विषयलाई चाहिँ हामीले चाहिँ साहित्य क्षेत्रमा अथवा हाम्रो साहित्यिक डिस्कसनमा चाहिँ ओझेल पार्नु हुँदैन भन्ने खालको उनीहरूमा त्यो कुरा महसुस गराउनु पर्यो। किन
ठिकै छ। तपाईँको होइन, मैले तपाईँको कुरा गरेँ, तपाईँको अगाडि तिनवटा किताबहरू निस्किसकेको छ होइन, तपाईँको तिनवटा पुस्तकहरू निस्किएपछि कस्तो पाउनुभयो त? तपाईँले त नयाँपन त दिए जस्तो लाग्छ होला होइन साहित्यमा, नेपाललाई अथवा काठमाडौँलाई होइन, उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स गर्नुभयो तपाईँले आशा गरे जस्तो होइन?
अनि त्यो तपाईँले भन्नु कुरा मैले एकदम महसुस गरेको र मैले कतिपल्ट नेपालमा जाँदाखेरि काठमाडौँ जाँदाखेरि पनि मैले र केही साथीहरूसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष अथवा औपचारिक अनौपचारिक छलफलमा अथवा केही सानोतिनो भेटघाटमा यो कुरा मैले नै उठाएको छु। र उहाँहरूले चाहिँ कतिपयलाई चाहिँ के लाग्ने भने उहाँहरूको जुन हुन्छ नि एउटा त्यसै त राजधानीमा बस्नेले भने राजधानीमा बस्ने हामी भने गाउँघर हुन्छ, हामी सहर बस्ने गाउँ बस्ने भने जस्तै अब हामी राजधानी बस्ने अनि यस्तो गर्ने हामी चाहिँ मा चाहिँ धेरै कुराको चाहिँ चेतना छ हामीमा, साहित्यमा अथवा नयाँ कुरा दिने हामीमा छ, नयाँ सिप चाहिँ सबभन्दा पहिला थाहा पाउने हामी हो भन्ने खालको उहाँकोमा जुन त्यो काठमाडौँ बस्नेमा स्वाभाविक मैले देखेको छु र हुन्छ पनि। तर उहाँहरूमा त्योबाट अर्को मैले के चाहिँ उहाँहरूमा देखेँ भनेदेखि लेख्ने काम चाहिँ जति हामी लेख्छौँ त्यो भ्याली बाहिर बस्ने अथवा राजधानी बाहिर बस्नेले लेख्न सक्दैनन्, किनभने त्यसमा उहाँहरूमा जति साहित्यिक चेतना हुनुपर्ने त्यति छैन, जति ज्ञान हुनुपर्ने त्यति छैन। त्यसमा पनि झन् विदेशमा बस्नेहरूसँग त छँदै छैन उहाँहरू, होइन चेतना भए पनि त्यो स्तरको छैन।
विदेशमा बस्नेहरूसँग ज्ञानै छैन, साहित्यिक चेतना नै छैन। हजुर काठमाडौँमा जति छ होइन, हजुर
त्यो जति स्तर छ नि उनीहरूको स्तर छ नि उनीहरूले हुन्छ अब उनीहरूले होला नि एउटा होइन मापन बनाएको होला नि डिग्री अथवा उनीहरूको काठमाडौँको हेराइमा चाहिँ बाहिरबाट आउने साहित्य उहाँहरूको चाहिँ कसीमा फिट हुँदैन, मतलब उनीहरूको चाहिँ स्तरमा मिल्दैन भन्ने खालको सोच मैले पाएको छु है।
जस काठमाडौँको हेराइमा चाहिँ हजुर
र मैले केही छलफलमा अथवा होइन यस्तै बोल्ने क्रममा मैले उनीहरूलाई भनेको तपाईँहरू जति हामीले पनि लेखेका छौँ। अहिलेको जुन पछिल्लो समयमा बाहिरबाट आउने जति पनि छन् होइन, देशमा होइन, अहिले डायस्पोरिक जुन एउटा भूगोलबाट होइन क्षेत्रबाट जुन आएका पछिल्ला कृतिहरू छन्, ती पुस्तकहरू, ती कृतिहरू, ती सिर्जनाहरू भ्यालीका अथवा राजधानीमा बसेर लेख्ने लेखकभन्दा कुनै कमी छैन। त्यसलाई हामी तपाईँहरूलाई हामी चुनौती नै भयो। कुन विषयमा भन्नुहुन्छ, कुन विधामा हुनुहुन्छ, हामी त्यो सबै गर्न तयार छौँ। तपाईँहरू पनि कम्तीमा त्यो विषयमा प्रवेश गर्नुहोस् होइन। र उहाँहरूको एउटा मैले प्रवृत्ति के देखेँ भनेदेखि एकचोटि नै किताब त्यो रचना अथवा त्यो सिर्जनालाई नहेर्ने उहाँहरूको चाहिँ एकदम त्यो हुन्छ नि, उहाँ एकदम गर्दा त्यो कहिलेकाहीँ हामी सानो सानो सर्ट भिडियो बनाउँछ नि आजकल, मान्छेलाई चाहिँ कपडा हेरेर जज गर्ने भन्ने खालको हो, त्यो खालको उहाँहरूको जजमेन्ट छ क्या।
कुन ठाउँको होइन, कुन ठाउँबाट चाहिँ होइन आउनु भएको। हजुर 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 त्यो हजुर जस्तो तपाईँले त्यो महसुस गर्नुभएको छ।
त्यो विषयवस्तुभित्र प्रवेश नगरी मसँग गरेर मैले उहाँहरूसँग कति आफ्नै कुरा राखेको यो कुरै भनिदिएको।
अहिले म एउटा पत्रकारितामा चाहिँ एउटा अलिकति फेमस होइन कुराहरू कस्तो भने सूचनाको अहिले विकास एकदमै भइरहेछ होइन। अब मेन फ्लो भन्छ अनि कन्ट्रा फ्लो भन्छ होइन। जस्तो पहिले अब हलिउडले पनि एक होइन एक छत्र राज गरिरहेको थियो, तर अहिले सूचनाको विकाससँगै होइन नेटफ्लिक्स आयो, विभिन्न डिजिटल प्लसहरू आयो होइन। अहिले अब कन्ट्रा फ्लो भइरहेछ क्या। जस्तै अब होइन विभिन्न क्षेत्रीय होइन फिल्महरूले पनि, जस्तै बलिउडमा पनि होइन, बलिउडभन्दा अहिले तपाईँको यता साउथ होइन मुभीहरू एकदमै गइरहेछ होइन, अब गरिरहेछ होइन।
साउथले कहाँ उसले डोमिनेट गर्न थालेछ
त्यस्तै कन्ट्रा फ्लोमा जस्तै साहित्यमा पनि अब होइन काठमाडौँ मात्र होइन, अब विदेशबाट पनि अब सूचना होइन त्यो खालको डेभलप भइरहेछ। अब विदेशबाट अथवा भनौँ मोफसलबाट पनि एक खालको चाहिँ होइन राम्रो कुराहरू त आइरहेछ भन्ने तपाईँलाई कतिको लागिरहेछ?
भन्ने लागिरहेको छैन। अहिले उनीहरूले पनि त्यो कुरा चाहिँ अलिक महसुस गर्न थालेको छ। जुन तपाईँले अघि प्रश्न राख्नुभयो नि, यो चाहिँ झन्डै केही समय अगाडिसम्म चाहिँ उनीहरूसँग यो खालको चाहिँ उनीहरूमा पुरानो घमण्डै थियो, उनीहरू त्यो खालको चाहिँ उनी थियो के गर्थ्यो क्या, अरूलाई चाहिँ वास्ता नगर्ने खालको थियो।
गरेको छ। जस्तै यही कुरामा के मिसाउँछु भने केही महिना अगाडि चाहिँ किताब छाप्ने प्रक्रियामा होइन विदेशको एकजना लेखकलाई होइन अलिकति ठगिएको भन्ने कुरा पनि आएको छ। यस्तो कुराहरू कतिपय नदेखेको पनि होला होइन, किन भन्दा अलिकति नेपाल अथवा काठमाडौँबाट चाहिँ अलिक मुर्गा सम्झिने खालको होइन, उनीहरूलाई चाहिँ अब भर्सक चाहिँ होइन त्यो किसिमको प्रवृत्ति कतिको देख्नु भएको छ होइन?
होइन, म देखेको छु सर। मैले त्यो मलाई नपरे पनि मैले त्यो पर्ने मान्छे र भोग्ने मान्छेलाई मैले राम्ररी चिनेको छु र देखेको छु क्या। त्यो कस्तो परिवेशमा चाहिँ भन्न त्यो हिँडेको पनि मैले देखेको छु। र यो नयाँ कुरो होइन, यो चाहिँ कस्तो मलाई लाग्यो भने अब भेले के हुन्छ नि, सोकल बुद्धिजीवी हुन्छ नि, उहाँहरूमाबाट चाहिँ यो खालको प्रवृत्तिको देखेको छु।
हजुर हजुर
किनभने अब कतिपय चाहिँ बाहिर बस्ने लेखकहरूलाई अथवा स्रष्टाहरूलाई चाहिँ उहाँहरूकोलाई अथवा उनीहरूको सिर्जनालाई अथवा उहाँहरूको समयको अभावमा जुन उहाँहरू जुन अप्ठ्यारो हुनुहुन्छ उहाँहरूलाई सहयोग पुर्याउनु भन्दा पनि एउटा उहाँहरूबाट चाहिँ एउटा व्यापार आफ्नो गर्ने खालको मैले एउटा प्रवृत्ति पेसा अथवा प्रवृत्ति पनि पाएँ। तर के भने इमान्दारी त हुनु पर्यो। र केही अब यसले गर्दा के भने अब तपाईँले जुन भन्नुभयो त्यो चाहिँ मैले धेरै भोगेको र देखेको छु र त्यो घटना पनि भर्खर पनि एउटा घटना नै घटाएको छ होइन, एउटा दुःखलाग्दो घटना हो।
हजुर
कम्तीमा पनि त्यस्तो चाहिँ नहोस्, किनभने उहाँहरूसँग समय होला तर बाह्य जुन देश बाहिर बस्नेसँग त्यतिसँग छ र त्यो झेल्ने मतलब हरेक कुरा हामी सेड्युलमा चल्नुपर्ने हुन्छ यहाँको है।
नहोस्,
अब यसोबाट यसो गर्ने भन्ने जो सोचाइ हुन्छ उहाँहरूबाट चाहिँ अब नेपाल जस्तो उहाँ जस्तो धेरै समय हुँदैन क्या, उहाँहरूको समय धेरै हुन्छ भनेको होइन, तर उहाँहरू जति व्यस्त हुनुहुन्छ त्योभन्दा चाहिँ हाम्रो यहाँ सेड्युल अझै फरक छ क्या।
धेरै व्यस्त। यो अब कस्तो पनि भने निकै अगाडि केही साथीहरू होइन पत्रकार साथीहरूसँग मिलेर हामीले पनि विदेशबाट निकाल्ने किताबहरू भयो, म्यागजिनहरू हामीले पनि निकालेको थियौँ। अनि मैले पनि त्यहाँ के महसुस गरेको थिएँ भने हामी नै अलिकति मुख्य हौँ भन्ने काठमाडौँमा बसेपछि चाहिँ होइन हामी नै मुख्य हो, हामीले भनेकै चल्छ भन्ने खालको त्यो खालको फिलिङ चाहिँ साथीभाइहरू अब अथवा ममा पनि थियो के, उहाँहरूसँग समय हुन्न। अनि अब उहाँहरू चाहिँ अलिकति कमसल भन्दा पनि होइन अब हामीलाई चाहिँ अलिक जानेको छौँ बुझेको छौँ भन्ने चाहिँ फिलिङ हुँदो रहेछ। तर अहिले धेरै कुराहरू विकास भयो भन्ने लागेको थियो। तर पनि कतिपयमा परिवर्तन चाहिँ छैन, देखिएको छैन, त्यही होइन पुरानै अब प्रवृत्तिहरू चाहिँ अब दोहोरिँदै आएको छ होइन। अहिले तपाईँको साहित्यमा गुटबन्दीहरू देखिँदैछ भनिन्छ होइन, तपाईँले त्यो गुटबन्दीहरू कतिको महसुस गर्नुभएको छ होइन? त्यो गुटबन्दी हुनु जरुरी छ कि छैन, अथवा त्यो गुटबन्दीले चाहिँ साहित्यलाई चाहिँ भोलि अझ धराशायी बनाउने होइन, समग्र साहित्यलाई नै असर गर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? त्यो कस्तो तपाईँले देख्नु भएको छ?
चाहिँ प्रत्यक्ष भएको नै, किन मेरो यो जुन मैले तिनवटा पुस्तकहरू प्रकाशन गर्ने क्रममा अलिकति प्रचार प्रसार त अब होइन, यो त अलिक समय प्रचार प्रसार अथवा अलिकति यो बजार खोज्ने काम अथवा चाहे बजारमा होइन स्थापित गर्न सकियोस् नसकियोस् त्यो एउटा गर्ने चाहिँ एउटा प्रयत्न त हुन्छ नि।
हजुर
यसमा नेपालमा कस्तो मैले पाएँ भने मलाई पहिला यहाँ बस्दा मलाई के लाग्थ्यो भने मैले एउटा नयाँ कुरा गर्दैछु भाषा र साहित्यको लागि अथवा होइन, र मैले केही नयाँ कुरा मेरो भाषा अथवा मेरो भूगोलमा पनि के दिन खोजिरहेको छु, त्यो अलिकति नौलो पनि होला, अलिकति फरक पनि होला, जसलाई त्यहाँको चाहिँ अब होइन भने त्यहाँको स्रष्टाहरूले त्यसलाई चाहिँ सम्मान गर्लान्, खोज्लान् होइन, मैले गर्दा मलाई हौसला देलान् भन्ने खोज मलाई त्यो पहिले मलाई त्यो मेरो सोचाइ त्यो थियो क्या।
हजुर
तर पछि कस्तो भयो भने यो त अब तपाईँ पनि लेखक नै हुनुहुन्छ एक प्रकारले, तपाईँ लेख्दै हुनुहुन्छ, तपाईँ एउटा स्रष्टा नै हो। अनि तपाईँले जुन एउटा त्यसलाई चाहिँ हुन्छ नि, हामी पुस्तक प्रकाशन गरेपछि एउटा चर्चा परिचर्चा अथवा लोकार्पणको कार्यक्रम राख्छौँ नि, त्यो गर्दा पनि कस्तो दृष्टिकोणले हेर्दो रहेछ भने अब एउटा कार्यक्रम गर्नु पर्यो, तपाईँ त हामी बसेर त त्यहाँ नेपालमा एउटा मान्छेलाई समात्नु पर्यो, अहिले ल न यस्तो म एउटा गर्नु पर्यो, यस्तो के यस्तो तल यस्तो गर्ने व्यवस्था गरिदिनु भन्दा कसलाई समात्नु पर्यो नि त।
हजुर हजुर
त्यो समात्ने बित्तिकै तपाईँले कसलाई समात्नु हो, अनि त्यसलाई समात्ने मान्छे अर्को जब अब तपाईँले भोलि कसले निम्ता गर्नु छ भने अब तपाईँले चाहिँ अब उसले तपाईँले समातेको होइन, तपाईँलाई चाहिँ उसले समातेको भने देख्ने क्या।
हजुर हजुर
अनि अब त्यो समातेपछि फल्नाको गुटले त्यो कार्यक्रम गरेपछि भनेपछि उसको विचारमा अथवा उसको ग्रुपमा असहमत होइन
समाधान असहमतिहरू हुने। हजुर
असहमति विमत राख्ने गर्छ, त्यो चाहिँ आउँदैन
हजुर
आउँदैन भने बहिष्कार गरिदिनु भन्नु। अब ती मैले मेरो कार्यक्रम गर्दा ती मान्छेलाई मैले जसलाई बोलाएको थिएँ होइन, कार्यक्रम स्थलमा नगएर बाहिर भएर चिटेर त्यो गफ छुटिरहेको थिएँ
तपाईँले जसलाई समात्नुभयो त्योभन्दा अगाडि अर्को पक्षसँग तपाईँको राम्रो सम्पर्क थियो होइन, तर जब तपाईँले एकजनालाई समात्नुभयो त्यस पछाडि अरू सम्बन्धहरू पनि बिग्रियो
थियो। अब बिग्रिनु त के, अब मैले त
होइन, उहाँले वास्ता गर्नु भएन होइन, त्यो वास्ता गर्नु भएन
भएन त्यस्तो हुन्छ भने अब गुड वान त्यस्तो त भएन। पछि अब के हो नेपालमा किन यस्तो हुन्छ भन्दा नि अब त्यो कुन लबीको मान्छे, अब नेपालमा त के भने अब यो हुन त मैले यो दलगत व्यवस्थालाई मैले गाली गरेको होइन है, तर यो दलगत स्वार्थबाट कस्तो नि हरेक ठाउँमा चाहिँ त्यसलाई नै लगाएर हिँड्ने क्या।
पार्टीहरूको कुरा होइन। हजुर हजुर छ है, त्यो त छ छ, त्यो
राजनीतिक क्षेत्रमा दलको क्षेत्रमा त्यो जोडी त्यो त्यो मञ्च अलग हो, त्यो मञ्च अलग हो नि त, साहित्यको मञ्च त अलग हो नि त।
जोडिनु भएन, साहित्यमा जोडिनु भएन। हजुर बेग्लै कुरा अलग अलग
त्यो मञ्च पनि ल्याएर त्यही राजनीतिक त्यही हिजोकै ढिपी ल्याएर जोड्ने त होइन नि। त्यो गर्दा हाम्रो साहित्यको दायराकै यति साँघुरो बनाउने हो र? हामी त खुला रूपमा सबैतिर फैलाउने अथवा सबैतिर हाम्रो चाहिँ एउटा एउटा होइन बृहत बनाउने हो नि त।
सबैलाई हेर्ने दृष्टिकोण उस्तै हुनु पर्यो होइन, समान हुनु पर्यो, भेदभाव हुनु भएन।
अनि कम्तीमा के भने उहाँहरूले पनि के भने जस्तो उहाँहरूले पनि यो ठाउँकोमा हो अथवा यसरी हो लेखिएको हुन्छ, यस्तो परिवेशबाट आएको, उहाँहरूले देश बाहिरकोलाई पनि हाम्रो साहित्य नेपालको साहित्यको लागि त देशको साहित्यको लागि उहाँहरूले जुन योगदान गर्छ गर्नु भइरहेको छ, यसलाई हामीले पनि प्रोत्साहित गर्नुपर्ने हो, हामीले पनि सहयोग गर्नुपर्ने भन्ने भन्दा पनि यो मान्छे कुनबाट चाहिँ पर्यटकले चाहिँ आएको त्यस्तै दृष्टिकोणले हेर्ने क्या।
हजुर हजुर
अनि त्यही लेभल लगाइदिने क्या।
यो अब एउटा छुटाउनै नहुने कुरा चाहिँ जस्तो हङकङ साहित्य साझा श्रृङ्खला छ नि होइन, यसको बारेमा थोरै भनिदिनुहोस् न है। यो चाहिँ अब 13 वर्षदेखि निरन्तर होइन विभिन्न साहित्यिक कार्यक्रमहरू गरिरहेको छ होइन, यो अब हाम्रो अन्तर्वार्ता रत्नवार्तामा छुटाउनै नहुने विषय हो होइन।
ल म यो हङकङ यो साहित्य श्रृङ्खलाको जन्म नै कसरी भएको भने सुरुमा हङकङमा धेरै साहित्य संस्थाहरू थिए। तपाईँलाई थाहा छ यहाँ चाहिँ यति धेरै सङ्घ संस्थाहरू छन्, जाति, क्षेत्र, भाषा, धर्मदेखि लिएर सबैको छ क्या।
हजुर हजुर
अनि सुरुको साहित्य पनि त्यस्तै थियो, साहित्यिक संस्थाहरू पनि त्यस्तै थियो। र हाम्रा साथीभाइहरूलाई पनि के भने संस्था खडा गरेर कसैलाई त्यो पद चाहिने, कसैलाई त्यो नचाहिने, त्यो गन्ध अझै पनि हाम्रो साहित्य श्रृङ्खला पनि छ। अनि यो साहित्य श्रृङ्खला चाहिँ हामीले चाहिँ के भने एउटा सुरुमा चाहिँ हामी केही साथीहरू बाहिर बसेर दुई कहिले मेरो कता कता गफ गर्थ्यौँ, यसो सुन्ने सुनाउने क्रम हुन्थ्यो है। त्यो पछिबाट हामीले पछि चाहिँ लु त एउटा संस्था बनाउँ त भने अथवा एउटा फोरम बनाउँ त, एउटा मञ्च बनाउँ त भनेर यसरी सुरु गरे हो। र सुरुमा यसको चाहिँ हाम्रो एउटा कन्सेप्ट यसमा यो साहित्य श्रृङ्खलाको अहिलेसम्म जुन चलिआएको छ, हामीले होइन केही अब निर्णयहरू केही त गर्छौँ, तर यसको कुनै अहिलेसम्म कुनै लिखित आधारहरू अथवा दर्ता चलाने केही पनि छैन कि त्यो नगरेको पनि हो।
हजुर। साहित्य
अनि सिर्फ एउटा सुरुमा चाहिँ हामीले एउटा सिर्फ एउटा संयोगको आधारमा चलाउँदै आयौँ। अनि यसलाई चाहिँ के भने चलिरहेको छ।
चलिरहेछ अहिले, चलिरहेछ, राम्रो चलिरहेछ होइन। मैले पनि देखिरहेको छु साहित्यमा चाहिँ होइन, एकदमै तपाईँको निरन्तर लागिरहेको छ होइन।
हजुर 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 हजुर।
कुनै पनि साहित्यिक कार्यक्रम होस् त्यहाँ चाहिँ साझा श्रृङ्खला जोडिरहेको छ होइन। जस अब तपाईँले हजुर
त्यो जोडी मात्रै नै भरिसक यो हङकङभित्र रहेका जति पनि नेपाली भाषी साहित्यकार अथवा साधक अथवा त्यसलाई रुचि राख्ने ती व्यक्तिहरूलाई चाहिँ जोड्न र आकर्षित गर्नमा सफल छ।
हजुर ठिक छ होइन, धन्यवाद साझा श्रृङ्खलालाई। किताबहरू पढ्ने प्रवृत्ति नेपालीहरूमा अलिकति कम भएको हो कि त्यस्तो महसुस गर्नु भएको छ कि छैन?
अनि त्यो त एकदम झन् यो पछिल्लो समयमा त होइन, त्यो त छँदै छैन भयो, तर भएकोमा चाहिँ बहुत कम छ। फेरि भन्न मैले भन्ने एउटा कुरा, त्यो गुटबन्दी जुन नेपालमा छ नि यहाँ पनि छ क्या।
हजुर छ है।
ए पढ्दा पनि अब कस्तो पनि अब
यहाँ चाहिँ साहित्य सम्बन्धी गुटबन्दी छैन होइन, विभिन्न अन्य।
कुन त्यो साहित्य सम्बन्धी गुट पनि छैन, तर जुन गुटमा ऊ आबद्ध छ नि त्योबाट चाहिँ ऊ ग्रसित छ क्या।
हजुर
त्यो एउटा त्यो ग्रन्थि अब जस्तो भन्नु न, अब यहाँ अब एउटा यहाँ त नेपाली त छ नि तपाईँलाई
हजुर ठिकै छ, ठिकै छ हजुर। विभिन्न सङ्गठनहरूमा छ, ठिकै छ। यो अब फाल्टै कुरा भयो होइन। अब ठिकै छ, गुटबन्दी
तर जस मैले भने उनीहरूको उहाँहरूको चेतनाको स्तर अनुसारको सहयोग पाएको छु मैले
छ हजुर ठिकै छ। जाँदा जाँदै होइन, अब हामी कार्यक्रम अन्त्यतिर आएका छौँ। जाँदा जाँदै तपाईँलाई के भन्नु मन लागेको त्यस्तो होइन केही छ?
होइन। र मैले जहाँ चाहिँ मलाई भन्नु मन लागेको भने हामीले यहाँ चाहिँ क्षेत्रको, जातिको, धर्मको धेरै खेती गऱ्यौँ यहाँ।
हजुर
हुन त अब यसलाई सबभन्दा सरल भाषामा मान्छेलाई भन्न कस्तो हुन्छ भनेदेखि यो कुराहरू यस्तो कुरो हो कि जुन चाहिँ मान्छेलाई यति छिटो चाहिँ ती कुराहरूले चाहिँ कन्भिन्स गर्छ अथवा असर गर्छ, कन्भिन्स असर गर्छ क्या, जसले गर्दा मान्छेलाई कुनै पनि कुराले के बाट उसले चाहिँ कन्भिन्स गर्न सकेन भने जातिको, धर्मको, क्षेत्रको कुरा लियो भने मान्छे छिटो नजिक हुन्छ होइन।
हजुर
यस्तै कुरामा चाहिँ हामी अल्झिरहेको छौँ क्या। पनि हामी यहाँको चाहिँ समुदायसँग चाहिँ इन्ट्रेक्सन अथवा अझै पनि हाम्रो त्यो बिचमा अन्तर्घुलन हुन सकेका छैन।
सकेको छैन, भाषा साहित्यमा छैन, त्यो एकदमै कमी, अरूमा पनि
भाषा त अरू पनि भाषामा होइन, जसले गर्दा एकदम हामी बिचमा एउटा ठुलो होइन ग्याप छ क्या।
ग्याप छ।
त्यो ग्याप त छँदैछ, त्यो ग्यापलाई पनि एउटा ड्यासिङ पुस गर्नलाई नि यो समूह पनि ठुलो हुनुपर्ने होइन ठुलो राख्नलाई।
हजुर हजुर
यो समूह नै सानो सानो इकाइहरूमा चाहिँ यस्तो छ कि होइन, जसले गर्दा त्यो एउटा प्रेसर ग्रुप पनि तयार गर्न सकेको छैन क्या।
टुक्रिँदै गएको देखिन्छ होइन।
र भोलिको यो हामी त यहाँ त जुन अझै पनि यहाँको चाहिँ सरकारले जुन अथवा यहाँको जुन सरकारको पोलिसी अथवा स्थानीय सरकारको जुन छ नि त्यो अनुसार त हामीले एउटा फुल्ली नागरिकताको छोडिदिएको छ नि होइन, त्यो अनुसारको पनि हामीले त्यो पावर पनि एक्सर्साइज गर्न सकेका छैनौँ।
हजुर
त्यो आपसमा नै त्यो के भन्नु आफूमा त्यो अल्मलिएर बसेका छौँ होइन।
हजुर
यही समय त धेरै लामो समय त गाह्रो हुन्छ।
गाह्रो हुन्छ हजुर।
त्यो समय जान
अब नेपालीहरू अब जोडिनु पर्यो होइन।
अब जोडिनु पर्यो त्यो कुरालाई चाहिँ त्यो बिस्तारै यो क्षेत्र जो यो कुरालाई चाहिँ अब बिस्तारै म्याच गर्दै एउटा भनौँ न अरू झन् छ नि यहाँ अरू पनि कम होइन, इथनिक ग्रुपहरू छ नि होइन, ती इथनिक ग्रुपबाट हामीले केही नयाँ पाठ सिक्नु पऱ्यो क्या।
हजुर कम्युनिटी छ हजुर हजुर सुन्नुपर्छ
अब हामी चाहिँ साना साना कुरामा आपसमा अल्झिरहने होइन, अनि हाम्रो फाइदा चाहिँ बरु अरूले लिइरहेको हुन्छ क्या।
हजुर
त्यसले गर्दा यो जोड्ने काम चाहिँ यो बरु यो जुन छ नि कतिपयलाई लागेको होला हामीले चाहिँ यति मेरो सदस्य सङ्ख्या बनाएछौँ अथवा यति बनायो भने, तर त उसले चाहिँ त्यो एउटा पूर्ण समाजलाई यति टुक्रा बनाओस् भन्ने कुरा चाहिँ उसले अहिलेसम्म सोचेको छैन क्या।
नयाँ छ हो
र हामीले चाहिँ एउटा समग्र एउटा भन्न पलायन भएर आएको जुन एउटा नेपालीहरू छन् यहाँ होइन, तिनीहरूको अहिलेको लागि ठिकै होला, तर भविष्यको लागि कालान्तरको लागि चाहिँ एउटा सबैलाई होइन सबैलाई समेटेर लाने खालको वातावरण चाहिँ बनाउँदै जानुपर्छ।
हजुर, खाल्डो खनेको जस्तो।
त्यसले गर्दा ती बनाउन लागि हामीले यो सानो सानो जुन छ नि हामीले आफैले कोरेको सीमारेखाहरू यसलाई बिस्तारै मेट्दै लानुपर्छ र मेट्दै लानेको मुख्य एउटा काम भने यो भाषा साहित्य पनि हो।
हजुर हजुर
र यो भाषा साहित्यमा हामीले जति मान्छेलाई जोड्न सक्यौँ ती कुराहरूलाई बिस्तारै ती मान्छेहरूले पनि ती कुरालाई रियलाइज गर्न सक्छ। र अरू कुरा म के भन्न चाहन्छु भने यो भाषा साहित्य जुन हामी छ नि यसलाई चाहिँ हामी त्यो आफ्नो राजनीतिक जुन छ नि पूर्वाग्रह, त्यो क्षेत्रीयता, जातीयता जस्तो एउटा सङ्कीर्ण सोच र भावनाभन्दा त अलिक अलग राख्नुपर्छ, माथि राख्नुपर्छ होइन, जसले गर्दा सबैलाई जोड्न सकियोस्।
हजुर, ठिकै छ। हामीले उहाँको कुरा पनि सुन्यौँ, उहाँको नयाँ किताब आउँदैछ, त्यसलाई पनि शुभकामना, तापमानको लागि शुभकामना।
तापमान
तपाईँले हेरिदिनु भयो, तपाईँको प्रतिक्रिया होइन, अब कस्तो चिया गफ हुनुपर्छ, के के थपिनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई होइन, कमेन्टहरू गरिदिनु होला। राम्रो लाग्यो भने चाहिँ सेयर पनि गरिदिनु होला। धन्यवाद।
त्यो मात्रै होइन, हामीले हङकङमा कस्तो साहित्य लेख्नुपर्छ तपाईँहरू कमेन्टमा लेखकलाई पनि त्यो कुरालाई चाहिँ तपाईँहरूले पनि सजेस्ट गराउनुहोस् होइन। मतलब तपाईँहरूले देख्न सक्नुहुन्छ यो विषयमा पनि उहाँहरूले चाहिँ यो उनीहरूकोमा यो कुरालाई पनि छोइदियोस्, यो कुरा पनि उजागर गरिदियोस् भन्ने खालको चाहिँ तपाईँहरूको पनि त्यो कुरो चाहिँ राखिदिनु भए सबैको नजर सबै ठाउँमा पुगेको हुँदैन होइन, नपुगेको नजर पनि पुर्याइदिनुहोस्, हाम्रो आग्रह होइन।
कलम चलाइदिए हुन्थ्यो। हजुर, पुऱ्याइदिनुहोस्। हजुर, हुन्छ, हस् त, नमस्ते।